हेलो गाइस, सबैजना नमस्ते। तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने म विश्वास गर्दछु। र आज म तपाईहरुलाई गिटार क्लास, गिटार सिकाउने क्रममा चाहिँ आज म डी कट कहाँ लाग्छ भनेर म देखाउन गइरहेको छु। र मैले हजुरहरूलाई ए कहाँ लाग्छ भनेर सिकाएको थिएँ भने, बी कहाँ लाग्छ भनेर सिकाएको थिएँ भने, सी कहाँ लाग्छ भनेर राम्रोसँग सिकाएको थिएँ। आज म डी कहाँ लाग्छ भन्ने कुरा म सिकाउँदैछु तपाईहरुलाई। हाम्रो ए बजाउँदैछौँ नि हामीले, ए बजाउँछौँ भने त्यहाँनिर डी पाउँछौँ हामीले, त्यहाँनिर नजिकै छ डी। हाम्रो चोरी औँला छ नि, यहाँ 1 2 3, 3 नम्बर तारमा राखिदिनुहोस्। र हाम्रो माझी औँला छ नि, माझी औँलालाई 1 नम्बर तारमा राखिदिनुहोस्। र बच्छ हाम्रो साइली नम्बर, साइली औँला, साइली औँला चाहिँ हाम्रो 2 नम्बर तारमा राखिदिनुहोस्, त्यो पनि ए कट लाग्ने घरको यतापट्टि। सो 1 2 3, 3 नम्बर घरमा साइली औँला राखिदिनुहोस्। यति भयो, डी भयो। यो ए, अझै राम्रो फेरि पनि भन्न चाहन्छु तपाईँहरूलाई म, हाम्रो ए यहाँ लाग्थ्यो भने त्यहीँनिर हाम्रो 1 2 3, 3 नम्बर तारमा चोरी औँला, अनि हाम्रो 1 नम्बर तारमा चाहिँ माझी औँला, अनि हाम्रो 3 नम्बर साइली औँला चाहिँ हाम्रो 2 नम्बर तारमा, यानि कि यतापट्टि कोठामा 3 नम्बर कोठामा 1 2 3, ए यहाँ लाग्छ भने यसको यतापट्टि 2 नम्बर तारमा साइली औँला, यति भएर डी भयो। गाइसहरू, तपाईहरुलाई है अब के मन परिरहेछ, कट बिटिङहरू के कन्फ्युज भइरहेछ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ है। धन्यवाद।